हेलो हेलो हेलो, नमस्कार सबैजनालाई। म यति बेला ताराखोला गाउँपालिका वडा नम्बर 2 अर्गल मुनमा छु।
यो दाउरा चाहिँ आफ्नो ओडामा छिमेकीहरूले ल्याउने सहयोग हो। यो चाहिँ बिहेको लागि दाउरा चिर्दै हुनुहुन्छ उहाँहरू सबैजना।
यस्तो खालको परिस्थितिमा छर छिमेकी, इष्टमित्र, दाजुभाइ सबैजना आएर आफ्नो आफ्नो काम गरेर यो घरमा सघाउने चलन हुन्छ। र सोही अनुरूप यहाँ भाइ ज्वाइँ मिलेर मकैलाई पिठो बनाएर माने रोटी बनाउँदै हुनुहुन्छ।
यो हो नि त तरिका। माने रोटी त होइन।
यो माने रोटी चाहिँ प्रसादको रूपमा प्रयोग हुन्छ अरे। यहाँ चाहिँ 600-700 रोटीहरू बनाउनु पर्ने, करिब करिब 8-9 घन्टा लाग्ने यहाँहरू बताउनुहुन्छ। कसैले गेट निर्माण गर्दै गरेको र कसैले सजावट गर्दै गरेको पनि हामीहरू देख्न सक्छौँ। जुन हामी यति बेला देखिरहेका छौँ यो मगर संस्कृति अनुसारको मगर विवाह हो। यो रातो फेटा बाँडेको देख्न सक्छौँ। उनी चाहिँ यो घरको मुली ज्वाइँ हुन् र सेता फेटा गुथेकाहरू सहायक ज्वाइँहरू हुनुहुन्छ। चलन अनुसार मर्दा पर्दा पूजा विवाहहरूमा सधैँ चाहिँ ज्वाइँहरूले काम गर्नुपर्ने हुन्छ। अहिले सबै ज्वाइँहरू मिलेर यो विवाहको पूर्व सन्ध्यामा घरमा पितृहरूलाई कुलहरूलाई सम्झँदै धूप ध्वजा टीका चढाउँदै हुनुहुन्छ। दुलही घरमै भएको भएर पुनः गेट बाहिर लगेर गेट प्रवेश गराई घरभित्र भित्र्याउने यहाँको चलन रहेछ। दुलहीलाई कन्याकेती र जलसँग भित्र्याइसकेपछि ज्वाइँबाट यो बाचा कसम खुवाउँदै हुनुहुन्छ सायद यो जरौ गरेर। यो यहाँको मगर संस्कृति अनुसारको परम्परा चलन हो।
सबैले
यो जरहो कार्यक्रम सकाएपछि रातो फेटा अथवा मूलजाईबाट दुला दुलहीलाई दहीमा मुछेको चामलको सेतो टिकाले विधिवत रूपमा लगाएर क्रमशः घरको ज्येष्ठ नागरिकबाट लगाउने कार्यक्रम सुरु भएको छ।
हजुर खै ल अहिले आउनु पर्यो आमा बाबा
गरेन मान्छेलाई
ढोटो गर्नुपर्छ।
कसरी
होइन, अरूले गर्नुपर्छ। यो दुईटाले माथि राख्नु, यो दुईटाले ल ल यो दक्षिणा चाहिँ दिन आउँछ क्या टिका लाने मान्छे। त्यो टिका थाम्ने टिका
जानु बाबु।
हो त्यो त्यसो राख्दैन।
जति जस्तो मौलानु पाठी जस्तो बढाउनु बायो, बाउ आमाको बदनाम नगर्नु, नामै कमाएर खाऊ बायो, नराम्रो नहौ, राम्रै हौ।
हो त्यही हुने थियो। ल
आफै सबै राम्रो होस्
ल ल त्यो भान्जानुमा लाग्यो, त्यो धोता गर्नुपर्छ है, त्यो फ्याक्च गर्ने निकाल्ने। ल त धेरै काम छ नि। ओहो, यो टिका लगाएर मात्रै हुन्छ, यहाँ त चाना जानको कुरा छ, त्यो गाँजे त पुरा राम्रो गर्नु पऱ्यो नि। बाजा त नभएको थियो पहिला, नबजाएको थियो हाम्रो शाखाले। आज मुदा भएको
यस्तै हो गरिदिँदा।
खोइ त्यो ज्वाइँ के कता दुईजना।
ए।
बाहिर क्या, बाहिर
यो चाहिँ नाइके
भर्खरै आएको
हजुर माउज हालेको
टिका त त्यसै लाउने भनेर लिएको।
टिक्का चोट पऱ्यो।
सकेन
खोइ त्यो ज्वाइँ बेला कला
तिम्रो हात राखिएन म।
ल तिमीले लाएको छ चाना जान तयार गर के पाँचवटा त चाना लिएर आउनु पऱ्यो नि। त फेरि खाएर निकाल्दा फेरि गयो तिन पालि पुऱ्याउनु पर्छ क्या।
यिनी।
सबैको तर्फबाट म छोराबारी आज चाहिँ सोलसिंहको बारीभित्र हालियो, राम्रो गरेर खानु, नराम्रो नहोस्, राम्रो बाटोमा हिँड्नुहोस् हौ, सधैँ फलोस् फुलोस्, राम्रो खानु गर्नुहोस्, मेरो शुभकामना यति भयो।
अहिले यो बाँड्दै गरेको चानादान हो। चानादानमा मुलाको चाना र गेडागुडीहरू मिक्स गरेर पकाइएको हुने र यो पातबाट बनाइएको दुनीमा बाँड्दै गरिएको छ।
बरूले दिनु पर्छ बल्ल हो उनीहरूको गाडी
यो चानादान ग्रहण गर्नु अथवा खानुभन्दा अगाडि फेरि जरौ गर्नुपर्दो रहेछ।
अलि मेलोसँग नबिराइकन होइन, सृष्टि धौलासिरी गिरिया जरो, त्यसपछि देउपित्र अघि नै, त्यसपछि गएर चाहिँ मयान गाउँमा घ्याम्पुसे, त्यसपछि सूर्यसँग रोपै त्यही सृष्टि जरो हो, धौलासिरी हाम्रै क्रिया जरो हो, देवपित्र जरो हो, घम्बुसे जरो हो, अघिने जरो हो, दिनको खामो जरो हो, सुनैसँग रुखैद्वार जरो हो।
लामो भन्यो लामो।
यो चानादान उपस्थित सबैले खाएपछि पुनः तेस्रो चरणको जरह गरेपछि यो घरमा सबै कामहरू समाप्त भइसकेको रहेछ। अबको काम भने सबै दुलादुलै तयारी भइसकेपछि जन्तीसहित नाच्दै गाउँदै माइततर्फ लाग्ने रहेछ।
दिनको खामो जरो हो,
तयार गरिएको यो रोटी, गेडागुडी, रक्सीलाई केही ज्वाइँचेलाहरूले माइती र माउलीकोमा छोड्न जानुपर्ने हुन्छ। ज्वाइँचेला भनेको चेलीबेटीहरू हुन्, सम्मान पनि उनीहरूले पाउने र काम पनि उनीहरूले गर्ने। माइती भनेको दुलहीको माइततिर र मावली भनेको दुलहीको मामातिर हुने रहेछ।
ल अब माइतीको जाऊ है, सबै कुरा व्यवस्था भएको छ होइन? त्यसपछि कैसरको पुच्छर, कैसरब भनेको पुच्छर हो।
बोतल पनि हालेको मैले, भुस्का पनि दिएछु है। यो माइतीले चढाने भयो। ल ल ल ल गइहाल्यो।
यस्तो भएको छ नि हुन्छ अब।
ए एउटा माला त खोज्दै खाने एउटा माला।
छोरी
के गर्ने, म पर गर्छु, मैले गर्छु। खाऊ कि हिँड बहिनी, मेरो फुलमा छ भारी।
अहिले आउने बेला अलि धेरै धेरै
धेरै धेरै
यो म त यो लगाइदिनु
ए नपुगेपछि फुल भानी
फुल दिनु न।
अरू आउँदै हुनुहुन्छ क्या पछाडि के गरेको र?
भारी रोटी, रोटी
रोटीको भारी, माने रोटीको भारी।
माइतको र घर कहिले दुईटा न दुईटा माला ल्याएर जानु भने धेरै तन्नतिर हाल्ने।
नमस्कार। ल भाजु टिका लगाइदिएको भए के मानि हुनु होला?
लान पाइयोस् है।
हेलो, ल ल पुसै जाओस् जाओस्।
उधारो नबजाऊ है, केटा गीत फालिहाल।
एकछिनपछि भर्खर दिपक गएको छ, अब दिपकले के के गर्छ।
लेटेस्ट यहाँदेखि यहाँ चाहिँ बब्बाल। ल
ल ल।
ओहो, हाम्रा ज्वाइँ चेलाहरू सामान बोकेर हिँड्नु भइरह सबिन बाबा।
यो जनजाति नौमती पञ्चे बाजा समूहसँग नाच्दै गाउँदै बजाउँदै आइरहेको समूह जन्तीको समूह हो। उहाँहरू गेटको नजिकै आइरहेको हामी देख्न सक्छौँ। हामी यो गेटतिरको साइडमा देख्न सक्छौँ चेली आउने खुसीमा उहाँहरू नाच्दै गाउँदै बजाउँदै रमाउँदै हुनुहुन्छ र उहाँहरू जन्ती र दुलहा दुलहीलाई मिठो स्वागत गर्न हातमा फुलमाला र अबिर लिएर स्वागत गर्नमा पनि आतुर देखिनुहुन्छ।
यहाँ त खिचेको, यहाँ त यहाँ बस।
पानी हालिदिने भनेर यता गुठाइदिनु पर्यो, कान्छाले यता गुठाइदिनु।
होइन, पहिला पहिला यता त यता गोठाइदिने, किनभने यता त अब सम्झी परे
गुठा गुठै गर्ने है, गुठा गुठै गर्ने।
गुठा गुठ गर्नु सम्झी सम्झीले।
होइन होइन मिल्दैन। ल
लो लो लो, कान्छाले गुठाइदियो त।
ल ल यता गुठाइदिए बल्ल यता गुठाउने हो। ल
आजदेखि सम्झी सम्झी भयो तिमीहरू। हिजोदेखि दाजुभाइ थियौ भने आजदेखि सम्झी सम्झी भयो।
खै केही
माथि जान्छ थियो रहेछ रहेछ। ल ल ल, हो र, पहिलेदेखि रहेछ।
ज्वाइँ थिए, यिनीहरू ज्वाइँ थिए।
हो र, त्यस्तो झन् पक्का।
अहिले झन् पक्का पक्का भयो।
अब
तैँले पनि भन है फेरि साला।
होइन, झन् भइयो।
पक्का पक्की भयो।
झन् सम्झी सम्झी
पुस्ता हुन्छ।
सकेको त
टाउको थप्काइदेऊ है।
अब
भयो भुइँ राख गिलास। होइन होइन, ल।
खानु पर्यो हो, त्यस्तो हो, यस्तो सम्झिनु।
सृष्टि जर हो।
अलि साह्रो स्वरमा भन्। मन खामो चर हो, अग्नि चर हो, चर हो, देउती चर हो।
फेरि
सुनैसँगै रुपै जर यता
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 बाहिर।
नमस्ते जोरो भन् सक्यो।
सबै इष्टमित्रहरू
ल ल, नमस्ते जोरो, गल्ती भएको
सक्यो। ल चलो हो,
ल ल ल ल निक्ल।
दाजु ल, ठिक छ ठिक छ ठिक छ।
के के हो लाने माइजू? के के हो लाने? सिरानी माथि हो कि के हो? ल ल, त्यो
होइन, सिरानी मात्रै
त्यो उता त्यो उता उता।
भोलि खोलिदिन्छु म।
गर्नु पर्दैन। अब तिमीहरू कथा गए पनि हुन्छ, यहाँ भित्र हालेर अब हामीले भाडा पनि लिएर यहीँ राख्ने हो। भाडा कति आएको छ तिमीहरूले बनाइन्छ अहिले। आनु आनु भित्र आनु त।
बिहान सबेरै निस्केको जन्तीहरू सकुशल फिर्ता भएको अवस्था हो यो। यति बेला यहाँ खाना खाने क्रम चलिरहेको छ, खाना खाँदै हुनुहुन्छ। आजको भिडियो यति नै। भोलि फेरि प्रतिभोजको दिनमा नाचगानसहित खानाहरूको भिडियोहरू राख्नेछौँ। सबैजनालाई गुड नाइट।
सबैजना सबैजना पहिला बुढा।
त भइरहेको के
होइन, म तपाईँको के नाम राख्नु भएको छ भन्नु? टेक नै छैन, त्यहाँ टेक नै छैन। न मेरो लालपुन हो मेरो। हामीलाई यहाँ जङजङ भएर हो कि हामी त दोहोरी पनि गाउन सक्छौँ, हामी त हराई मान्छेहरू।
होइन बाजु, म यहीँ सुते नि केही फरक पर्दैन
होइन के
बाजेहरू मलाई सुताउन सक्दैन।
तपाईँ हामी त दोहोरी गाउन पनि सक्छौँ, त्यो गाउन सकिन्छ। अब त दुईटाले के गाउने के?
यो त भेला बाख्रा नाचे जस्तो भयो नि।
होइन होइन, के हाम्रो त हामीले नाचेका पनि एक ताल।
होइन, छोडिदिनु।
होइन, हामी नाचे पनि
यति
होइन, के हुन्छ के मिल्यो के मिल्यो, त्यो त मिल्यो
म भोलि।
होइन, त्यो मिल्यो नत्र भने मेरो घरसम्म झर तपाईँले
होइन,
तपाईँले सुताउनु। होइन होइन,
यो हामी ताराखोला गाउँपालिका वडा नम्बर 2 अर्गल मुनमा मगर चलन अनुसारको विवाहलाई तयार गरेका थियौँ। यो भिडियो हेरिसकेपछि तपाईँको मनमा के प्रतिक्रिया आउँछ कमेन्ट बक्समा लेख्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।